नेपाली सेनाहरूले यति बेला राष्ट्रपति कार्यालयको यो गेट अगाडि तारबार लगाइरहेका छन्। सुरक्षा कडी कडाउ गरिँदैछ, देख्न सक्छौँ। राष्ट्रपति कार्यालय अगाडिबाट जोडिरहेका छौँ, प्रवेशद्वारमै छौँ हामी, यो देख्न सक्छौँ पूर्वी गेटमा छौँ र यहाँ नेपाली सेनाहरू तैनात देख्न सक्छौँ। यति बेला हामी राष्ट्रपति कार्यालय अगाडि। हामी राष्ट्रपति कार्यालय शीतल निवास अगाडिबाट जोडिरहेका छौँ। यहाँ निकै धेरै भारतीय मिडियाहरूको अहिले यहाँ चहल पहल देख्न सक्छौँ। यहाँ नेपाली टेलिभिजनहरू एकदम कम छन्, देख्न सक्छौँ। भारतीय टेलिभिजनहरू यहाँ भारतीय मिडियाकर्मीहरू धेरै छन्। यति बेला शीतल निवास अगाडिबाट हामी जोडिरहेका छौँ। सेनाहरू तैनात छन्। यतापट्टि यहाँ सुरक्षा घेरा कडी कडाउ गरिएको छ, तारबार पनि लगाइएको छ र यतापट्टि देख्न सक्छौँ यहाँ यति बेला यो राष्ट्रपति कार्यालय अगाडि हामी छौँ भने यहाँ यति बेला यो जसरी जङ्गी अड्डामा जस्तै राष्ट्रपति कार्यालय अगाडि शीतल निवासमा पनि हामी देख्न सक्छौँ निकै धेरैको सङ्ख्यामा लगभग 8-10वटा टेलिभिजनहरू नै छन् यहाँ। यति बेला यो चाहिँ यहाँबाट निकै धेरै प्रसारणहरू गरिरहेका छन् र नेपालका टेलिभिजनहरू यहाँ छैनन्। अहिले यति बेला सडकमा पनि, काठमाडौँका सडकहरूमा पनि नेपाल प्रहरीका मुख्य व्यक्तित्वहरू छैनन्, सिपाहीहरूलाई मात्रै खटाइएको छ। यति बेला नेपाली सेनाहरू त छँदैछन्, आफ्नो यहाँ ड्युटी गरिरहनु भएको छ भने यति बेला यो राष्ट्रपति कार्यालय अगाडिपट्टिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यो राष्ट्रपति कार्यालय अगाडि पनि यो अन्तर्राष्ट्रिय मिडियाहरूकै रचगच छ। निकै धेरैको सङ्ख्यामा मिडियाहरू हुनुहुन्छ। यति बेला यहाँ देख्न सक्छौँ, यो भित्र पनि हामी छौँ र यतापट्टि पनि छौँ र यो के भइरहेछ यति बेला यो राष्ट्रपति कार्यालय अगाडिपट्टि पनि यति धेरै र जहाँ तपाईँको यो जङ्गी अड्डामा पनि त्यो विवाद भएपछि जनताहरूले कतिपय मिडियाकर्मीहरूलाई लखटेका पनि थिए भने हामी यो राष्ट्रपति कार्यालय अगाडि पनि अहिले छौँ। अब यति बेला नेपालले नयाँ प्रधानमन्त्री पाउने आशामा हामी छौँ अथवा नयाँ नेतृत्व पाउने आशामा हामी छौँ। जेनजी पुस्ताले गरेको त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनले एउटा नयाँ मोड लिएको छ। सोही अनुसार यति बेला रिपोर्टिङको लागि हामी यो राष्ट्रपति कार्यालय अगाडि छौँ भने यहाँ सेनाहरूले देख्न सक्छौँ, यहाँ तारबार लगाइएको छ र अब केही समयमै महत्त्वपूर्ण छलफल हुँदैछ। नेपालले एउटा नयाँ जिम्मेवारी पाउँदैछ। तर यतापट्टि यो रिपोर्टिङ स्थलमा भने भारतीय मिडियाहरूको रचगच छ, अन्य देशहरूका मिडियाहरू छन्, तर नेपालका टेलिभिजनहरू एकदम कम देखिन्छन्। सँगै सडकमा पनि हामी अहिले पछिल्लो समय हामीले आज बिहानदेखि सडकमा पनि नेपाल प्रहरीका सिपाहीहरूलाई मात्रै देखेका छौँ अथवा सशस्त्र प्रहरीका पनि सिपाहीहरूलाई मात्रै देखेका छौँ। मुख्य नेतृत्व गर्ने कमान्डरहरू हामीले देखेकै छैनौँ। हेर्नु, सुरक्षाको हिसाबमा पनि सिपाहीहरूलाई मात्रै खटाइएको छ अहिले यति बेला र सुरक्षाको हिसाबले पनि यति बेला कडी कडाउ सेनाले गरिरहेको छ। सेनाले आफ्नो क्षेत्रबाट आम नागरिकलाई यति बेला सहज गराइरहेको छ र हामी राष्ट्रपति कार्यालय अगाडि छौँ र यो दृश्य देखाइरहेका छौँ। अब केही समयमै नेपालले नयाँ नेतृत्व पाउनेछ हामीले देखेका छौँ र यहाँ देख्न सक्छौँ यो यति बेलाको राष्ट्रपति कार्यालय अगाडिपट्टि नेपालका टेलिभिजनहरू कोही पनि छैनन्, नेपालका टेलिभिजनहरू यहाँ छैनन् र देख्न सक्छौँ यो राष्ट्रपति कार्यालय अगाडिपट्टि चाहिँ भारतीय मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ र यो यति बेलाको अवस्था यहाँ सामान्य छ, देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी राष्ट्रपति कार्यालयको अगाडिबाट छौँ र यो गेटमा यति बेला नेपाली सेनाहरूले देख्न सक्छौँ यहाँ तारबार बोकेर यता मिलाइरहेको अवस्था छ। अब केही समयमै जेनजी पुस्ताले चयन गरेको नेतृत्व सेनाका प्रमुख राष्ट्रपति रामचन्द्र पौडेल विशेष टोली छलफलमा बस्दैछन् र आज देशले नयाँ नेतृत्व पाउने खबर हामीले सुनेका छौँ र त्यही खबर तपाईँहरूलाई प्रस्तुत गर्नको लागि हामी यति बेला राष्ट्रपति कार्यालय अगाडि छौँ। हुँदैछ यति बेला जेनजी पुस्ताले नेतृत्व गरेको जेनजी पुस्ताको सिफारिसमा, जेनजी पुस्ताको रोजाइमा शुसिला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल, सेनाका प्रमुख लगायत विशिष्ट व्यक्तिहरूबीच आज निकै महत्त्वपूर्ण छलफल हुँदैछ। राष्ट्रपति कार्यालय अगाडि हामी छौँ र राष्ट्रपति कार्यालय जलिसकेको त्यहाँ कसरी हुन्छ भन्ने पनि धेरै जनताहरूलाई परेको छ। होइन, राष्ट्रपति कार्यालय अगाडिको गेटहरूमा थोरै क्षति भएको छ र पछाडि अलिअलि भएको छ र तर पछाडिपट्टि सबै सुरक्षित छ। राष्ट्रपति यहीँ हुनुहुन्छ र यहीँ छलफल भइरहेको छ। यति बेला निकै देशका नागरिकहरू चिन्तित छन्, देश के भइरहेको छ, के हुँदैछ, के हुने हो भन्ने पनि छ। हामी यति बेला राष्ट्रपति कार्यालय अगाडिबाट यो अपडेट तपाईहरुलाई दिइरहेका छौँ र अब केही समयमै छलफल सुरु हुनेछ र आज नेपालले पक्कै पनि नयाँ नेतृत्व पाउने आशा हामीले पनि गरेका छौँ, तपाईहरुले पनि त्यही गर्नुभएको होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हामी यति बेला राष्ट्रपति कार्यालय अगाडिबाट यो ताजा अपडेट तपाईहरुलाई दिइरहेका छौँ र यो के हुन्छ त अब शुसिला कार्की प्रधानमन्त्री हुन्छन् अथवा अरू कोही हुन्छन्, अरू पनि छन् आम जनताको रोजाइमा, तर जेनजी पुस्ताले भने शुसिला कार्कीलाई अगाडि बढाइरहेको छ। अब केही समयमै नेतृत्वको जिम्मेवारी सम्हाल्दैछन्, जो राष्ट्रको एउटा जिम्मेवारी प्रधानमन्त्री सम्हाल्दैछन्, त्यो यहीँबाट छलफलपछिको निष्कर्षले जुन एउटा बाटो तय गर्नेछ र हामी त्यही अवस्था तपाईहरुलाई देखाउँदैछौँ। राष्ट्रपति कार्यालय अगाडिबाट जोडिरहेका छौँ। नेपाल प्रहरीको गाडी पनि यति बेला हिँडिरहेको छ र यहाँ सेनाहरू पनि तैनात हुनुहुन्छ। जनजीवन सामान्य बन्दै गइरहेको छ। मानिसहरूको आवत जावत सवारी साधनहरू निकै चलिरहेका छन्। यति बेला हामी राष्ट्रपति कार्यालय अगाडि छौँ। काठमाडौँ उपत्यका हिजोसम्म लगभग सुनसान थियो। यति बेला भने जनजीवन सुचारू हुन थालेको छ, सामान्य भएको छ। नागरिकहरू आवत जावत गर्न थालेका छन्। आफ्ना कर्मतिर, व्यवसायतिर, जागिरतिर नागरिकहरू यसरी आवत जावत गर्न थालिसकेका छन्। जेनजी पुस्ताले भ्रष्टाचार विरुद्धको यो जुन उहाँहरूको आन्दोलनले 24 घन्टामै निकै ठुलो खालको परिवर्तन, ठुलो खालको एउटा दुर्घटना पनि भयो र यो जुन एउटा जेनजी पुस्ताको आन्दोलनपछि, त्यो झडपपछि, त्यो समयपछि यति बेलाको जनजीवन भने सामान्य बन्दै गइरहेको छ। देख्न सक्छौँ मानिसहरूको आवत जावत सवारी साधनहरू निकै चलिरहेका छन् र राष्ट्रपति कार्यालय अगाडि यति बेला सेनाहरू तैनात हुनुहुन्छ। उहाँहरू यति बेला निकै नै तमतयारी अवस्थामा हुनुहुन्छ र केही समयमै यहाँ अब यही कार्यालयबाट देशको प्रमुख प्रधानमन्त्री चुनिँदैछ र अब हामी यहीबाट तपाईहरुलाई अपडेट गराइरहेका छौँ। यहाँको अवस्था तपाईहरुलाई देखाइरहेका छौँ। अब केही मिनेट पछिबाट जेनजी पुस्ता लगायत नेपाली सेनाका प्रमुख र राष्ट्रपति रामचन्द्र पौडेलको यहाँ विशेष छलफल हुने भएको छ र यति बेला यहाँ देख्न सक्छौँ सुरक्षा घेराउ कडी कडाउ गरिँदैछ। नेपाली सेनाहरू तैनात भइरहेका छन्। हामी यति बेला शीतल निवास अगाडि छौँ। देख्न सक्छौँ यो शीतल निवास राष्ट्रपति कार्यालयको यो प्रवेश द्वार मेन गेटमा हामी छौँ। देख्न सक्छौँ यति बेला नेपाली सेनाहरू यहाँ गाडीहरू पनि आइरहेको छ। देख्न सक्छौँ राष्ट्रपति कार्यालय अगाडि यति बेला सुरक्षा घेराउ कडी कडाउ गरिएको छ। नेपाली सेनाहरू निकै तैनात देख्न सक्छौँ र यहाँ तारबार पनि यहाँ लगाउन लागि छ र अब केही मिनेटमै जेनजी पुस्ता लगायत जेनजी पुस्ताका लिडरसिप गरेर जेनजी पुस्ताको नेतृत्वमा जेनजी पुस्ताले चयन गरेका शुसिला कार्की लगायत सेनाका प्रमुख र राष्ट्रपतिको यहाँ आज 9 बजे छलफल हुने भएको छ र यहाँ सुरक्षाकर्मीहरू निकै तैनात देख्न सक्छौँ। नेपाली सेनाहरू यहाँ धमाधम यो प्रवेशद्वारमा यहाँ देख्न सक्छौँ यो तयारी बनाइरहेको अवस्था छ। यति बेला राष्ट्रपति कार्यालय अगाडि हामी छौँ।